नमस्ते एभ्रिवान, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म जुफेरमा रहेको ओसिस मलमा छु। आज ओसिस मलमा नेपाली कथानक चलचित्र सुगुप फिल्मको प्रिमियर सो लाग्दैछ। म लगायत बहराइनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बाक्लो उपस्थिति हुने मैले आशा गरेको छु र हामी आज यस फिल्मका प्रोड्युसर एन्ड निर्माता इन्टायर टिमसँग जोडिनेछौँ र यो फिल्मको विषयमा पनि कुराकानी गर्नेछौँ। यो फिल्म कस्तो बनेको छ, यो फिल्म कस्तो खालको बनेको छ, यो फिल्मले दिन खोजेको सन्देश के हो, यो विषयमा पनि कुराकानी गर्नेछौँ र सम्पूर्ण बहराइनमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ उहाँहरूको रिभ्यू पनि ल्याउनेछौँ, यो फिल्म कस्तो बनेको छ भन्ने विषयमा। अहिले भने म यति बेला मसँग जसले यो सुगुप फिल्म बहराइनमा भित्र्याउनु भयो, अर्गनाइजर अमृता लिम्बूसँगको छोटो कुराकानी तपाईँहरू समक्ष लिएर उपस्थित भएको छु। यो फिल्म समग्रमा बहराइनमा लगाउनुको विशेष कारण र यो फिल्म कस्तो बनेको छ भन्ने विषयमा छोटो कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ। स्वागत छ दिदीलाई।
नमस्कार, धन्यवाद भाइ। खासमा चाहिँ यो हाम्रो मौलिक लिम्बूहरूको मौलिक कल्चरमा आधारित रहेको सुगुप मुभी मेरो काकाले बनाउनु भएको थियो र यो सम्पूर्ण हामी सबै चाहिँ कल्चर प्रेमीहरूको लागि र हाम्रो लिम्बू कल्चरहरू देखाउनका लागि यो मेन उद्देश्य त मेरो यस्तो ठुलो केही छैन, खालि यही आफ्नो कला संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भन्ने हेतुले र यो मात्र एक सो मात्रै मैले चलाएकी हुँ। र बाँकी रहेको चाहिँ विशेष चाहिँ अब यत्रो वर्ष बाह्रैनमा बस्यो, धेरै किसिमका फिल्महरू पनि हेऱ्यो।
एकदम पुरा रुनु मन लाग्यो कि मभन्दा अगाडि मेरो भाइहरू नै रुइरहेको।
सबैभन्दा मनपर्ने पक्ष चाहिँ के थियो फिल्म? बहराइनका राजदूत महामहिम आदरणीय व्यक्तित्व, बहराइनको सबैको नेपालीहरूको अभिभावक तीर्थराज वाग्ले हाम्रो समक्ष आज हलमा नै आएर मुभी हेरिदिनु भएको छ। उहाँलाई चाहिँ कस्तो लाग्यो, म छोटो उहाँसँग रिभ्यू ल्याउन चाहन्छु। स्वागत छ यहाँलाई।
होइन, म त हाम्रो निर्माताज्यूसितै सँगै बसेर हेरेँ।
धेरै लामो समय पछाडि नेपाली मौलिक कला संस्कृतिमा आधारित, त्यो पनि लिम्बू परम्परामा आधारित एउटा चेतनामूलक फिल्म हेरियो भनौँ न।
दिल छोयो, म गाउँमा पुगेको महसुस भयो भाइ।
Thank you. बाबुजीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मौलिक फिल्म एकदम राम्रो लाग्यो।
दाईलाई
एकदम सुपर। म त एकदम एकछिन त पुरा
म त रोएँ पनि।
भावुक हुनुभयो है?
भावुक भएँ नि।
फिल्म चाहिँ यो कथावस्तु अहिलेको जुन जेनेरेसनले चाहिँ हेर्नुपर्ने खालको कथावस्तु रहेछ होइन, किनभने हाम्रो गाउँघरको गरिब धनी अनि गाउँको संस्कार संस्कृति अनि त्यहाँको चाहिँ चलनले गर्दाखेरि अनि परदेशिनु पर्नेको बाध्यताहरू कथावस्तु फिल्मको कथावस्तु लेख्दा